संयोग नै मान्नुपर्छ। यो वर्ष एकै दिनदेखि कक्षा 10 का विद्यार्थी र राजनीतिमा हाम फालेका नवप्रवेशी नेताहरूको परीक्षा सुरु भएको छ। परीक्षा कोठा र प्रतिनिधि सभाको बैठक कक्षमा यो वर्ष एसईई परीक्षा दिन लागेका विद्यार्थीहरूले 10 वर्षको अथक मेहनतपछि आफ्नो क्षमता देखाउँदैछन्। तर 2/3 मतदाताबाट अनुमोदित अधिकांश सांसदहरू भने राजनीतिमा नयाँ छन्, काँचै छन्। बिहिबारदेखि सुरु भएको प्रतिनिधि सभामा देखिएका कतिपय अनुहार हाम्रा लागि नौलो नलाग्लान्। हो, उनीहरूको पुरानो पेसाका कारण हामी उनीहरूसँग परिचित होलाौँ, उनीहरूको सफलतासँग परिचित होलाौँ, तर विगतमा फरक पेसामा रहेर उनीहरूले गरेको कामले अबका दिनमा उनीहरूले गर्ने कामको अग्रिम मूल्याङ्कन हुनै सक्दैन, किनकि राजनीतिमा हाम्रा अधिकांश सांसद कखरा सिक्नुपर्ने अवस्थाका छन्। आशा गरौँ हाम्रा सांसदहरूले राजनीतिको कखरा सिक्दै गर्दा हामी जनताको निराशा भने फेरि एकपटक नबल्झियोस्। स्वागत छ जय जनतामा, म चेतन पाण्डे। एसईई परीक्षामा सहभागी भएका 5 लाख भन्दा बढी विद्यार्थीलाई सफल भविष्यको शुभकामना। अनि प्रतिनिधि सभामा प्रवेश पाएका आधा अधकल्चा सांसदहरूले पनि जनताको निराशा चिर्न सकुन् भन्ने कामना। यहाँलाई लाग्दैन यो प्रतिनिधि सभामा नयाँ सांसदहरूको बाहुल्य रहँदा केही अनुहार भने हेर्न नपरेको भए हामीलाई अझै खुसी लाग्थ्यो कि भनेर? प्रतिनिधि सभाका ज्येष्ठ सांसद नै 50-55 वर्ष नकटेका भएका भए अझै सुनमा सुगन्ध फैलिन्थ्यो कि भनेर? हामी अहिले पाका नेताको विरोध गर्ने मनसायमा छैनौँ, तर एकपटक सारा देश बनाउने, यो देशका सारा कानुन बनाउने, संविधानका गलत प्रावधानहरू हटाउने, निर्वाचन र शासकीय प्रणालीमा सुधार गर्ने सबै जिम्मा युवालाई दिन सकेको भए यो देशले साँच्चीकै काँचुली फेर्थ्यो कि भन्ने हाम्रो धारणा मात्र हो। आशा हो, पक्का विश्वास पनि होइन। अहिले रासपा प्रतिनिधि सभामा उग्र बहुमतसहित उपस्थित छ। यो बेला संसदका हरेक समितिको जिम्मा युवा बाहेक अरूलाई दिन्नौ भनेर भन्न सक्ने अवस्थामा छ, अडान लिन सक्ने अवस्थामा छ। विपक्षीलाई दिनुपर्ने पदमा समेत युवालाई अगाडि बढाऊ भनेर भन्न सक्ने अवस्थामा छ। त्यसैले अब रासोपाले प्रतिनिधि सभामा युवालाई अझै सशक्त बनाउनै पर्छ। यसको अर्थ पाका नेता सबै खराब हुन्छन् भन्ने खोजेको होइन, तर पाका सांसदलाई अभिभावकीय जिम्मेवारीमा राखेर युवाहरू अगाडि बढ्दा पुस्तान्तरणको सही अर्थ व्यवहारमा लागू हुन्छ भन्ने धारणा मात्रै हो। तर यहाँलाई लाग्दैन कतिपय दल अहिले पनि युवा मात्र नभएर यो देशका हरेक जनताको चाहनामाथि खेलवाड गर्न अझै तल्लीन छन् भनेर? सिधै भन्नुपर्दा चुनावबाट बढारिन मात्र बाँकी रहेको ढोकाको कसिङ्गर बनेको एमाले अझै युवामा नेतृत्व हस्तान्तरण होस् भन्ने चाहँदैन। जेनजी युवाको मर्मलाई आत्मसात गर्न चाहँदैन। चुनावमा हारेका एमालेका उपबुजुर्ग नेताहरू संसदीय दलको बैठकमा लाज नमानी उपस्थित भएर सुहाङ नेवाङलाई संसदीय दलको नेता नबनाउन चलखेल गरे, षड्यन्त्र गरे। हुन त प्रतिनिधि सभामा एमालेको उपस्थिति अहिले कुनै महत्त्वको छैन। प्रतिनिधि सभामा एमालेको चाहना र बोली भित्तामा ठोकिएर फर्किने बाहेक अर्को अवस्थामा छैन। तर पनि सुहाङलाई दलको नेता बनाएको भए एमाले पनि आफू रूपान्तरणको बाटोमा हिँडेको सन्देश दिन सक्थ्यो। जेनजी आन्दोलनबाट बढारिने अवस्थामा पुग्दा भविष्यमा आफूलाई सम्हाल्ने ठाउँ पाउन सक्थ्यो। अनि सायद सुहाङले रामबहादुर थापा बादलले चाहिँ प्रतिनिधि सभाको रोस्टममा उभिएर परिवर्तनलाई सराप्ने थिएनन् होला। लाजले पनि लाज मान्ने भाषा प्रयोग गरेर नाङ्गिसकेको एमालेलाई अझै नङ्ग्याउने थिएनन् होला। अस्पतालबाट ओलीले टिपाएको भाषण संसदको रोस्टरमा उभिएर लाज नमानी पढ्ने थिएनन् होला। प्रतिनिधि सभाको पहिलो बैठकबाट एमाले आफ्नो खुट्टामा आफै बन्चरो प्रहार गरेको छ भन्न अब हामीले धक मान्नुपर्ने अवस्था छैन। अब पनि नसच्चिने र नसुध्रिने हो भने दम्भ र अहङ्कारले जनताको मनबाट बढारिएको एमालेलाई अब हावाले उडाइदिन कुनै बेर लाग्ने छैन। अब काङ्ग्रेसले संसदीय दलको नेता चुन्न बाँकी छ। आशा गरौँ काङ्ग्रेसले एमालेको गल्ती दोहोऱ्याउँदैन, किनकि अब संसदमा पुगेका दलहरूको हरेक गल्तीले भविष्य बनाउन हिँडेका विद्यार्थीहरूको कोमल मस्तिष्कमा गलत छाप छाड्नेछ। अहिले हुने हरेक गल्तीले एससी दिइरहेका विद्यार्थीहरूलाई समेत आफ्ना अग्रजको पछाप पछ्याउँदै उच्च शिक्षाको नाममा विदेश जान बाध्य बनाउनेछ। आफ्नो भविष्य यो देशमा छैन भनेर सोच्न बाध्य बनाउनेछ। अनि जो एससीमा सफल वा असफल जे हुन्छन्, तर आर्थिक अवस्थाले यो देशमा समेत थप पढ्न नसक्ने अवस्थाका छन् भने उनीहरूको गन्तव्य पनि विदेश नै हुनेछ। हुने खाने कुलीन वर्गको लक्ष्य उच्च शिक्षा बन्दो होला, तर दुई छाक माडको जो गर्न नसक्नेहरूको लक्ष्य वैदेशिक रोजगारी नै हुनेछ। अनि हरेक दिन रित्तिँदै गएको यो देशको नियतिमा फरक आउने छैन। बाकसमा विदेशबाट फर्कनेको सङ्ख्यामा कमी आउने छैन। प्राण हर्ने रोग र साउको ऋण बोकेर फर्किनेहरूको सङ्ख्यामा कमी आउने छैन। त्यसैले अब सरकारले यही बेलादेखि अहिले एससीई दिइरहेका विद्यार्थीलाई लक्ष्य बनाएर अबदेखि यो देशबाट उच्च शिक्षा र रोजगारीको नाममा कुनै विद्यार्थी विदेश जाँदैनन् भनेर नीति बनाउनु पर्छ। उनीहरूलाई स्वदेशमै रोक्ने वातावरण बनाउनु पर्छ। अब सोच्नै पर्छ, कागजमा बनाइने नीतिले यो देशका जनताको निराशा चिर्न सक्दैन। त्यसैले सरकार एक्सनमै ओर्लिनुपर्छ। व्यवहारमै म जनताको हित चिताउने सरकार हुँ भनेर प्रमाणित गर्नुपर्छ। अब भ्रष्टाचारीलाई, हामी जनतालाई ठगेकाहरूलाई जेलमा कोच्ने काम त गर्नै पर्नेछ। साथै हामी नेपालीको भाग्यमाथि मडारिरहेको कालो बादललाई समेत विगतको गल्ती मानेर सुधार्ने बाटोतिर हिँड्नै पर्नेछ। यो देशबाट एकजना पनि युवा निराश बनेर शिक्षा वा रोजगारीको नाममा विदेश पलायन नहुन् भनेर काम गर्नै पर्नेछ, होइन त? यहाँलाई के लाग्छ? मलाई त यस्तै लाग्छ। जय जनता, यहाँलाई कस्तो लागिरहेको छ? हाम्रो कार्यक्रमको कमी कमजोरी कोट्याएर हामीलाई editor.nepalbimba@gmail.com लेखेर पठाउन सक्नुहुन्छ। हामी यहाँको सकारात्मक नकारात्मक सबै आलोचना सुन्न तयार छौँ। हस् त, आजलाई यति मात्र भनौँ। जय जनता।